काठमाडौँमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको बैठक आज सोमबार बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले तयार पारेको विशेष निर्णय प्रस्ताव बैठकमा प्रस्तुत हुने कार्यक्रम छ। नेता प्रकाश ज्वालाका अनुसार बैठकमा पार्टीभित्र नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी तथा सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने विषयमा महत्त्वपूर्ण निर्णय हुने अपेक्षा गरिएको छ। बैठकमा हालै सम्पन्न चुनावी समीक्षाको प्रतिवेदन अनुमोदन गर्ने तथा संगठनात्मक संरचना अन्तर्गत प्रदेश इन्चार्ज, सह इन्चार्ज, संयोजक र सहसंयोजकको जिम्मेवारी साबिकका माओवादी केन्द्र र एकीकृत समाजवादी बीच सन्तुलन कायम गर्दै बाँडफाँट गर्ने तयारी छ। 32 विभागमा पनि प्रमुख र उपप्रमुखको जिम्मेवारी समान रूपमा वितरण गरिने बताइएको छ। बैठकले 125 सदस्यीय केन्द्रीय सचिवालय र 601 सदस्यीय केन्द्रीय कार्य समितिलाई पूर्णता दिने विषयमा पनि निर्णय गर्न सक्छ। साथै तल्लो तहका पार्टी संरचना, जनवर्गीय संगठन, सदस्यता नवीकरण र एकता प्रक्रियाबारे पनि छलफल हुनेछ। पार्टीको आगामी कार्यदिशा र एकता महाधिवेशनको मिति तय गर्ने विषय पनि आजको बैठकको मुख्य एजेन्डा रहेको बताइएको छ। 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने लक्ष्यसहित वडा तहदेखि अधिवेशन प्रक्रिया अघि बढाउने तयारी गरिएको छ।